विगत लामो समयदेखि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भित्रको विवाद अझै सुल्झिएको छैन। पछिल्लो समय अध्यक्ष नन्दकिशोर बस्नेतले महाप्रबन्धक सुभाष सिटौलाको कार्यकक्षमा तालाबन्दी गरेपछि झनै विवाद चर्किएको हो। मुलुकभित्रका औद्योगिक क्षेत्रको व्यवस्थापन गर्ने निकाय औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको दैनिक काम अध्यक्ष नन्दकिशोर बस्नेत र महाप्रबन्धक सुभाष सिटौला बीचको विवादले ठप्प भएको छ। विवाद बढेसँगै अध्यक्ष बस्नेतले महाप्रबन्धकको कार्यकक्षमा तालाबन्दी गरेपछि दैनिक काम प्रभावित भएको हो। 2075 फागुन 3 गते 4 वर्षका लागि महाप्रबन्धकमा नियुक्ति सिटौलाले उमेर हदका कारण राजीनामा दिनुपर्ने भन्दै अध्यक्ष बस्नेतले महाप्रबन्धकको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। महाप्रबन्धक सिटौला 65 वर्ष पुगेकाले पदमा बस्न नमिल्ने र सिटौलाले गरेका सबै निर्णय गैरकानुनी भएकाले राजीनामा नदिएसम्म ताला नखोल्ने अध्यक्ष बस्नेतको तर्क छ।
पर्यो। उहाँलाई त म आउनै दिन्न भनेको, किन आउनु पर्यो उहाँ यहाँ? उहाँलाई त मैले यो चिठी होइन, उहाँले मलाई यही चिठीको आधारमा मलाई मानहानीमा हाल्नु पर्थ्यो पर्दैन थियो। मलाई अध्यक्षले गैर कानुनी रूपमा निकाल्यो, म त सर्वोच्चको 4 वर्ष, नेपाल सरकारको 4 वर्ष, यसलाई ठिङ्गाएर मेरो पद खाइदिए भए के फरक पर्थ्यो?
महाप्रबन्धक नियुक्तिका लागि 30 वर्ष उमेर पुगेको र 60 वर्ष ननागेको हुनुपर्ने कानुनी व्यवस्था छ। तर कानुनमा अवकाशका लागि भनेर उमेर हद तोकिएको छैन। तर अहिले अध्यक्ष बस्नेतले कार्यकक्षमा ताला लगाएर कार्यालय प्रवेशमा निषेध गरेका छन्।
मेरो आफ्नो उसले म राजीनामा त तपाईँको यो पृथ्वी प्रलय भयो भने पनि म दिन्न, यो त मेरो अडान होला। मलाई कसैले पनि बाध्य गरेर राजीनामा गराएर यो मान्छेलाई यहाँबाट छोडाउँछु भन्ने सोच्या छ भने त्यो चाहिँ नसोचे पनि हुन्छ।
अहिले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड दुई कर्मचारी युनियन पनि दुई पक्षमा विभाजित भएका छन्।
कर्मचारी सङ्घको हिसाबले त्यो लिगल छैन, हैन? उहाँहरूको लडाइँ हो त मन्त्रालयमा गएर गर्ने हो नि। मन्त्रीले नियुक्ति गर्यो अथवा कहाँ कसले नियुक्ति गरेको हो, त्यो निकायमा चाहिँ यो सोध्नु पर्थ्यो। तर ढोकामा तालचा लगाएर साँचो आफैले बोकेर अध्यक्षज्यूले हिँड्नु मिल्दैन।
विवाद टुङ्गिनको लागि अझ त्यो पहल हुन्छ कि हैन, त्यो अझ सरल हुन्छ कि भन्ने हो। तर हाम्रो आन्दोलन चाहिँ हाम्रो एउटा पूर्वाग्रही ढङ्गबाट गरेको जुन सरुवा छ त्यो रद्द होस् भन्ने आन्दोलन हो हाम्रो।
अध्यक्ष र महाप्रबन्धक बीचको विवादले औद्योगिक क्षेत्र नै धराशायी बन्दै गएको र सम्बन्धित निकायले समयमा नै विवाद नमिलाए समस्या थपिँदै जाने देखिन्छ। अध्यक्ष बस्नेत आफै पनि लामो समयदेखि अध्यक्ष पदमा बहाल छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा महाप्रबन्धक कार्यकारी हुन्छ, तर अध्यक्षमा भने कार्यकारी अधिकार हुँदैन। नेपालको समग्र औद्योगिक क्षेत्रलाई नियमन गर्ने प्रमुख निकाय नै विवादको चङ्गुलमा फसिरहँदा सेवाग्राहीहरू मर्कामा पर्नुका साथै नियमित काम कारबाही समेत ठप्प भएका छन्। क्यामेरामा विपिन अर्यालको साथमा सरोज पौडेल, काठमाडौँ।